परमात्मने नमः। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ओम श्री उमामहेश्वर भगवच्चरणकमलेभ्यो नमः। आदरणीय दर्शकवृन्द, अहिले हामीहरू जुन ठाउँमा छौँ, यो स्थानको नाम रौतापोखरी भन्ने हो। उदयपुर जिल्लाको यो उच्च स्थानमा महाभारत पर्वतको यो शिखरमा रहेको रौतापोखरी र भगवती जो शक्ति हुनुहुन्छ उहाँलाई पनि रौता माता नै भनिन्छ, रौता देवी भनेर उहाँलाई पनि भनिन्छ। र उहाँको विषयमा प्रसिद्धि छ। खोटाङ जिल्लाबाट उहाँ यहाँ आउनुभएको भन्ने प्रसिद्धि छ। उहाँहरू दुई दिदीबहिनी देवीहरू हुनुहुन्थ्यो र दिदीको नाम बाराहा पोखरी, बाराहा देवी र बाराहा पोखरी भन्ने थियो र बहिनीको नाम रौता देवी र उहाँकै नामबाट रौतापोखरी। उहाँ पनि पोखरी नै छन् र यहाँ पनि पोखरी नै छन्। र अहिले पनि यहाँ र उहाँको सम्बन्ध, दुईतिरको सम्बन्ध छ भनेर भनिन्छ। किनभने यहाँका परेवाहरू उडेर त्यो ठाउँमा जान्छन् र त्यहाँका परेवाहरू उडेर यो ठाउँमा आउँछन् र यसरी आदान प्रदान भइरहन्छ भन्ने यो लौकिक प्रसिद्धि धेरै अगाडिदेखि चलेर आएको छ। र उदयपुर जिल्लामा यी रौतापोखरी ज्यादै ठुला तीर्थका रूपमा प्रसिद्धि प्राप्त गरेका छन् यी पोखरीले। हामीले भर्खर हिजो अस्ति मात्रै पनि केही दिन अगाडि पनि हाम्रा यशस्वी प्रधानमन्त्री, अहिले हाम्रो वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले पनि यो रौता पोखरीको विषयमा उल्लेख गरेको हामीहरूले देख्यौँ। उहाँले पनि अत्यन्त गौरवका साथ महत्त्वपूर्ण रूपमा यी तीर्थस्थलको उल्लेख गर्नुभएको थियो। उहाँले पनि पढ्नुभएको रहेछ। किनभने आफ्नो राष्ट्रको संस्कार, संस्कृति, धर्म, कलाकृति इत्यादिप्रति उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ, अर्थात् प्रेमी हुनुहुन्छ। र सुनिन्छ काठमाडौँको कलाहरूको विषयमा उहाँले PhD doctorate पनि गर्न लाग्नुभएको छ भन्ने पनि बाहिर त्यो सुन्नमा आएको छ। र त्यस्ता यी पोखरी हुन् र यी पोखरीबाट चारवटा नदीहरू, चारतिरबाट चारवटा नदीहरू प्रकट हुन्छन् र यी नदीहरू पूर्वतिरबाट राकुली नाम गरेका नदी प्रकट हुन्छन्, उत्तरतिरबाट रसुवा नाम गरेका नदी प्रकट हुन्छन् उत्तरी भेगका कुनाबाट, दक्षिणी कुनाबाट बरुवा नाम गरेका नदी प्रकट हुन्छन् र पश्चिमतिरबाट त्रियुगा नाम गरेका नदी प्रकट हुन्छन्। र यी त्रियुगा नदीको ज्यादै ठुलो महत्त्व शास्त्रमा बताइएको छ। मिथिला महात्म्य, जो मिथिलापुरीको वर्णन गर्ने विशिष्ट महात्म्य छन्, अत्यन्त प्रसिद्ध जो मिथिला महात्म्य छन्, ती मिथिला महात्म्यमा पनि यी त्रियुगा नदीको ठुलो महत्त्व त्यहाँ आएको छ र भनिन्छ, त्यहाँ बताइएको छ। र अन्यत्र पनि लोक श्रुति किंवदन्ती पनि छ। त्रियुगा नदी देवीको रूप लिएर सधैँ राति राति मिथिलापुरीमा जनकपुरमा जानुहुन्थ्यो अरे र भगवती को सेवा गरेर, भगवती सीताजीको सेवा गरेर उहाँ फेरि बिहान फर्केर आउनुहुन्थ्यो देवीको रूप लिएर भनेर। र हाम्रा नेपाल राष्ट्रमा जो अत्यन्त प्रसिद्ध नदीहरू छन्, गण्डकी, हाम्रा नेपाल राष्ट्रका जो अत्यन्त प्रसिद्ध र पवित्र नदीहरू हुनुहुन्छ, जस्तो गण्डकी नदी हुनुहुन्छ, त्यसै गरी बागमती नदी हुनुहुन्छ, त्यसै गरी कमला नदी हुनुहुन्छ, कौशिकी नदी हुनुहुन्छ। र ती सबै नदीहरू सीताजीका सखी हुनुहुन्छ भनेर हाम्रो मिथिला महात्म्यमा प्रष्ट रूपमा उल्लेख गरिएको छ।
मिथिलापुरीका पश्चिम सिमाना गण्डकी नदी हुन् र गण्डकी नदी पनि त्रियुगाको जस्तै सखीको रूप लिएर सीताजीको सेवा गर्न राति राति सधैँ मिथिलापुरीमा आउनुहुन्थ्यो भन्ने प्रसिद्धि छ। र त्यसै गरी बागमती नदी पनि यसरी सीताजीको सखीको रूपमा, देवीको रूपमा सेवा गर्न आउनुहुन्थ्यो। त्यसै गरी कमला नदी त झन् सबभन्दा मिथिलापुरीको नजिकमा हुनुहुन्छ, मिथिलाको बिचबाटै उहाँ जो प्रवाहित हुनुहुन्छ उहाँ पनि सखीको रूप लिएर आउनुहुन्थ्यो भन्ने प्रसिद्धि छ। र पूर्वी सिमानामा जो सप्तकौशिकी हुनुहुन्छ र सप्तकौशिकी नदी पनि सखीको रूप लिएर आउनुहुन्छ भन्ने। र मिथिलापुरीका सीमा उत्तरमा हिमालयदेखि लिएर दक्षिणमा गङ्गाजीसम्म सीमा बताइएको छ मिथिलापुरीका। र अत्यन्त पवित्र पुरी मानिन्छ मिथिलापुरीलाई, किनभने जो मोक्षपुरीका को गणना गरिन्छ तिनमा मिथिलापुरीको नाम पनि आउँछ। अयोध्या, मथुरा, माया भन्ने यो पाठ पनि छ र अयोध्या, मिथिला, माया, काशी, काञ्ची, अवन्तिका पुरी द्वारापदी चैव सप्तैता मोक्षदायिका भन्दै पुरीहरूको जुन नाम आएको छ मिथिलापुरी अत्यन्त प्रसिद्ध पुरी हुन्। जसरी काशी बनारसलाई मोक्षपुरी भनेर भनिन्छ, त्यहाँ मथुरापुरीलाई, त्यसै गरी काञ्चीपुरी, अवन्तिकापुरी, काशी त भइहाल्नुभयो। र यसरी जो तीमध्येमा मिथिलापुरी हुनुहुन्छ र त्यस्ता पवित्र जहाँ शरीर छोड्दाखेरि सोझै मोक्ष प्राप्त हुन्छ भन्ने यो प्रसिद्धि छ। र त्यस्ता नदीहरूमध्येमा अत्यन्त पवित्र जो नदी त्रियुगा नदी हुनुहुन्छ र त्रियुगा नदीका मूल पनि यिनै रौतापोखरी हुन् भनेर शास्त्रहरूमा वर्णन गरिएको छ र लोक प्रसिद्धिले पनि त्यही कुरा हामीलाई देखाएको छ। र यिनलाई त्रियुगा नाम किन रह्यो भन्ने कुरा पनि शास्त्रमा उल्लेख पाइन्छ र त्यहाँ भनिएको छ साक्षात् परमात्मा भगवान रामचन्द्र आज्ञा हुन्छ, युगेषु त्रिषु हे देवी नरान तारय संसृते हे तस्मात् त्वं त्रियुगा नाम्नः प्रसिद्धा हि महितम भन्नुहुन्छ। भविष्यसि हे देवी, हे त्रियुगे, त्रियुगा देवी, तपाईँको नाम अब अहिलेसम्म त नाम थिएन, तर तपाईँको नाम म नामकरण गर्छु, अर्थात् तपाईँको यो नाम प्रसिद्ध हुनेछ त्रियुगा भन्ने। र भगवान रामचन्द्रले त्रियुगाको व्युत्पत्ति पनि गरिबक्सेको छ। युगेषु त्रिषु हे देवी, हे देवी, हे नदी, त्रिषु युगेषु भनेको यो त्रेता, द्वापर र यो कलियुग तिनवटा युगमा नरान संसृते तारयसी भनेको मानिसहरूलाई यो तारय भनेर आएको छ। मानिसहरूलाई यो संसार चक्रबाट कलियुगमा पार लगाउने एक मात्र हजुर हुनुहुन्छ तारय संसृते। तस्मात् त्वं त्रियुगा नामना प्रसिद्धाई भविष्यसि। त्यस कारणले यहाँको नाम त्रियुगा भन्ने हुनेछ, किनभने तीन युगमा प्रकट भएका मानिसहरूलाई संसार बन्धनबाट पार लगाउने, मुक्ति प्रदान गर्ने भएको हुनाले त्रियुगा भन्ने यो नामले यहाँको प्रसिद्धि हुनेछ भनेर शास्त्रमा यी कुराहरू आए। यति महत्त्वपूर्ण जसलाई भगवान रामचन्द्रले साक्षात् आफ्ना श्री मुखारविन्दबाट जसको प्रशंसा गरिबक्सेको छ भने यी त्रियुगा नदीको कति ठुलो महत्त्व रहेछ। र त्यस्तै त्रियुगा नदीका मूल पनि यी रौतापोखरी नै हुन्। र अत्यन्त सुन्दर दृश्य, यहाँका जो दृश्य हजुरहरूले देखिरहनु भएको छ, हामी यहीँ बसेर जो बोलिरहेका छौँ, यिनको परिचय दिइरहेका छौँ। हजुरहरू वरिपरिको वातावरण कस्तो लाग्छ भने हामीहरू धेरै नेपालका तीर्थहरू, हिमालयका हिमी तीर्थहरूमा हामी धेरैतिर पुगेका छौँ। जस्तो गोसाइँकुण्ड हामी धेरैपल्ट पुग्यौँ। गोसाइँकुण्डको एउटा हिमालयको दृश्य त्यहाँ जुन छ गोसाइँकुण्ड पोखरी, र अब त्यो त संसारमा सबैलाई प्रसिद्ध छ। धेरै सबभन्दा बढी धेरै मान्छे हिमाली तीर्थमा जाने गोसाइँकुण्डमा नै हो, सबैले त्यो थाहा पाउनु भएको छ। र त्यसै गरी हामीहरू इन्द्रावतीका शिर पाँच पोखरी भनेर भनिन्छ, जो वरिपरि पाँच पोखरी इन्द्रले यज्ञ गर्दाखेरि जो यज्ञ कुण्ड बनाउनु भएको थियो, ती कुण्ड नै ती पाँच पोखरीका रूपमा परिणत भएका हुन् भन्ने प्रसिद्धि छ। त्यहाँ पनि हामीहरू गयौँ र त्यहाँको पनि अत्यन्त सुन्दर जो दृश्य छ। र त्यसै गरी अहिले हामी जुन अञ्चलमा छौँ, यिनै सगरमाथा अञ्चलको सोलु जिल्लामा दुध पोखरी नाम गरेका, दुधकुण्ड नाम गरेका अत्यन्त प्रसिद्ध तीर्थ छन्, पोखरी छन्।
र ती पनि अत्यन्त सुन्दर, किनभने हाम्रो राष्ट्र नेपाल एउटा प्रकृतिको वरदान स्वरूप भएको हुनाले, दिव्य प्राकृतिक सौन्दर्यले परिपूर्ण भएको हुनाले हामी जता जता जान्छौँ यति सुन्दर दृश्यहरू, यति मनोहारी दृश्यहरू देखिन्छन्। कस्तो लाग्छ भने हामी त्यहीँ समाहित हौँ भने जस्तो हजुरले अहिले देख्नुभएको छ यहाँको सुन्दर यो घना जङ्गल, अलिकति तलतिर मात्रै बस्तीहरू छन्। यहाँ त प्रकृतिको एउटा सुन्दर वरदान स्वरूप यो स्थल को परमात्माले निर्माण गरिबक्सेको भन्ने यस्तो भावको यहाँ उदय हुन्छ। र हाम्रा देश नेपाल एउटा समष्टिमा नै तीर्थ स्वरूप हुन्, मूर्तिमान तीर्थ हुन्। जस्तो हामी भारततिर तीर्थ गर्न गयौँ भने जहाँ जहाँ बताएका छन् ती मात्रै तीर्थ। शास्त्रले जस्तो बनारसको महत्त्व बताए अभिमुक्तपुर पुरी भनेर, त्यसै गरी वृन्दावनको महत्त्व बताए, दक्षिणमा तिरुपति आदिको महत्त्व बताए, र त्यसै गरी विभिन्न भारतमा चाहिँ ठाउँ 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 ठाउँमा मात्रै तीर्थ छन्। तर हाम्रो देश हामीलाई परमात्माले यति ठुलो कृपा गरिबक्सेको छ कि हामी जहाँ जहाँ जान्छौँ यहाँका प्रत्येक धुलाका कण कणहरूमा देवताहरूको निवास छ। किनभने भगवान् शङ्करजी र जगदम्बा पार्वतीजी उहाँका क्रीडास्थली यी भएका हुनाले र अरू देवताहरूले पनि यी देशमाथि, यी राष्ट्रमाथि कृपा गर्नुभएको हुनाले हामीहरू जहाँ जहाँ जान्छौँ नेपालमा तीर्थ नभएको ठाउँ त कहीँ पनि छैन। किनभने हाम्रा नदीहरूको वर्णन पुराणहरूमा सारा पश्चिमदेखि लिएर महाकालीदेखि शारदा भनेर भनिन्छ, महाकालीदेखि लिएर पूर्वका नदीहरू, त्यसै गरी कर्णाली हुनुभयो। कर्णाली त साक्षात् सरयू नदी नै हुनुभयो, जसलाई भगवान् रामचन्द्रले सरयू त मेरी माता कौशल्या जस्तै हुनुहुन्छ भनेर भगवान् रामचन्द्रले पनि जसको प्रशंसा गरिबक्स्यो। ती सरयू नदी हाम्रै कर्णालीलाई उतातिर गएपछि सरयू भनिन्छ। अरू पनि नदीहरू मिल्छन्। त्यति पवित्र कर्णाली नदी हुनुहुन्छ। फेरि त्यहाँबाट ओहोरतिर आएपछि भेरी नदीको पनि त्यत्तिकै महत्त्व छ। त्यसै गरी अलिक ओहोरतिर आएपछि फेरि राप्ती नदीको पनि त्यत्तिकै महत्त्व छ। र त्यहाँबाट अब पूर्वतिर आएपछि गण्डकीको त कुरै भएन, किनभने गण्डकीको त यति ठुलो महत्त्व छ संसारमा। शालग्राम जो साक्षात् भगवान् विष्णुका एउटा विग्रह, प्रत्यक्ष विग्रह जो शालग्राम हुनुहुन्छ, गण्डकी नदीमा मात्रै पाउने मिल्नुहुन्छ, अन्त संसारभरि कहीँ पनि मिल्नुहुन्न। किनभने ती शालग्रामी जो गण्डकी नदी छन्, मुक्तिनाथ भगवानलाई जो जलहरू चढाइन्छ अथवा ती सबै जलहरू आएर त्यहाँ मिसिएका छन् त्यो कागबेनी भन्ने ठाउँमा। र यसरी गण्डकीको त कुनै महत्त्वको वर्णन गरेर साध्य नै छैन। र त्यसै गरी त्यहाँबाट पूर्वतिर आइसकेपछि कमला नदीको त्यति बागमतीको त कुरै भएन। साक्षात् भगवानका शङ्करजीका मुखारविन्दबाट भगवती बागमती नदी प्रकट हुनुभएको हो। र उहाँको त अलौकिक महात्म्य र बागमतीको विषयमा भनिन्छ, यो कलियुग 5000 वर्ष बितिसकेपछि गङ्गाजी पनि फर्केर फेरि दिव्यधाममा फर्केर जानुहुन्छ। तर बागमती नदी गङ्गाजी गएको पनि फेरि 5000 वर्षसम्म बागमती नदीको प्रभाव, अलौकिक प्रभाव रहन्छ भनेर शास्त्रहरूमा बताएको छ। वराह पुराण इत्यादिहरूमा, हिमवत खण्डमा, त्यसै गरी अरू धेरै पुराणहरूमा पनि यो बताइएको छ। यति ठुलो बागमतीको महत्त्व छ। र त्यसपछि बागमतीबाट पूर्व आएपछि जो कमला नदी हुनुहुन्छ, कमला नदीको पनि ज्यादै ठुलो महत्त्व शास्त्रहरूमा, मिथिला महात्म्यहरूमा ज्यादै ठुलो महत्त्व आएको छ। र त्यहाँबाट पूर्वतिर गएपछि जो कौशिकी नदी हुनुहुन्छ, कौशिकी नदी त ज्यादै ठुला ठुला पुराणहरूमा महानदीको रूपमा भागवतमा पनि आए, अरू पुराणमा पनि आए, महानदी भनेर कौशिकी नदीलाई लिएको छ। र कौशिकी नदीको यति ठुलो महत्त्व छ। कौशिकीलाई चाहिँ आदि गङ्गा भनेर भनिन्छ, किनभने कौशिकीको उत्पत्ति गङ्गाजी उत्पन्न हुनुभन्दा अगाडिदेखि नै कौशिकी नदी प्रवाहित हुनुभएको थियो, कौशिकी नदी उत्पन्न हुनुभएको थियो। भगवती पार्वतीजीले तपस्या गर्दाखेरि उहाँका पसिना इत्यादिहरू बगेर जो नदीहरू प्रकट भए, कौशिकीको त्यति ठुलै महत्त्व। र त्यसपछि अब मेची नदीको पनि ठुलो महत्त्व छ। र सप्तकोशीमा जो सातवटा कोशीहरू मिल्नुभएको छ, ती सबै कोशीहरूको हाम्रो हिमवत खण्डमा एक एकको वर्णन यहाँ चाहिँ गरिएको छ। र यति पवित्र यी हाम्रा देश नेपाल हुन्।
र वास्तवमा अलिकति विकट ठाउँ भएको हुनाले सबैलाई यी कुराहरू थाहा पनि छैन। र त्यस्तै महत्त्वपूर्ण तीर्थस्थल मध्येमा यी जो रौता तीर्थ छन्, रौतापोखरी छन्, भगवती देवी होइबक्सिन्छ, भगवान् शङ्करजीका पनि मन्दिर नजिकैमा छन्। र पहिले त अलिकति धेरै चल्ती थिएन, सुनसान जस्तो थियो, तर अहिले त धेरै विकास पनि यहाँ भइसकेको। तर जतिसुकै विकास भए पनि फेरि दूषित यो ठाउँ दूषित चाहिँ भएको छैन। किन छैन भन्दा एउटा अग्लो ठाउँमा स्वच्छ वातावरण, अत्यन्त सुन्दर प्रकृति र यहाँ अहिलेसम्म पनि अत्यन्त सुन्दर स्वच्छता ज्यादै राम्रो छ। र यो रौता पोखरीलाई चाहिँ एउटा हाम्रो जिल्ला उदयपुर जिल्लाको चाहिँ एउटा आभूषण गहनाकै रूपमा यी रौता पोखरीलाई लिने गरिन्छ। र अब अहिले त धेरै प्रसिद्धि पनि भयो, धेरै भक्तहरू, तीर्थालुहरू, श्रद्धालुहरू पनि बारम्बार आइरहनुहुन्छ। जस्तो आज हामी यहाँ यो वैशाख शुक्ल चतुर्दशीमा हामीहरू यहाँ अहिले उपस्थित भएका छौँ र आज पनि त्यत्तिकै भिडभाड यहाँ मानिसहरू आउने जाने। किन भन्दा हाम्रो यहाँ प्रसिद्धि के छ भने भगवतीलाई यहाँ आएर उहाँको सेवा पूजा इत्यादिहरू गर्दाखेरि मनोकामना पुरा हुन्छ, जसले जे चिताउनुहुन्छ ती पुरा हुन्छ भन्ने प्रसिद्धि भएको हुनाले र मानिसहरूलाई त्यो विश्वास पनि छ। र विश्वास पनि यसै त हुँदैन, किनभने जस्तो अहिलेको समयमा कलियुगमा त झन् यसै विश्वास हुने कुरा भएन, तर यहाँ आएर भगवतीलाई प्रसन्न गराएपछि त्यो प्रत्यक्ष फल पनि प्राप्त भएको हुनाले सबैले त्यो विश्वास गर्नुहुन्छ र विश्वास गर्न योग्य पनि छ। यहाँ आएर देख्दाखेरि, बुझ्दाखेरि, हेर्दाखेरि त्यो प्रत्यक्ष नै भए जस्तो यहाँ देखिन्छ। र आज त्यस्ता पवित्र ठाउँमा हामीहरू यहाँ आउने यहाँ सौभाग्य हामीलाई मिल्यो। र यहाँ म जो बोलिरहेको छु हजुरहरूले देख्नुभएको छ, मसँग अर्का प्राध्यापक नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापक चिन्तामणि भट्टराई गुरु पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ। र यसरी हामी अब त्यस्ता पवित्र आफ्ना देशमै यस्ता तीर्थ छन् भने यस्ता तीर्थमा त हामी बारम्बार जाउँ भन्ने हामीलाई लागिरहन्छ र हामी हिँडी पनि रहन्छौँ प्रायः गरेर सबै जस्तो पूर्वमा पाथिभारादेखि लिएर पश्चिम सबै अधिकांश ठाउँहरूमा त हामी पुगेका पनि छौँ, अलिअलि बाँकी होलान्। र त्यस्ता मध्येमा आज यी रौता पोखरीमा आएर यी परम पावन सिद्धिस्थल र देवताले प्रत्यक्ष निवास गरेका यी ठाउँमा आएर हामीहरू अत्यन्त कृतकृत्य भएका छौँ, धन्य धन्य भएको हामीहरूले अनुभव गरेका छौँ। र यो अनुभूति हजुरहरूका अगाडि पनि पुर्याउँ, हजुरहरूलाई पनि बाँडौँ, हजुरहरूका अगाडि पनि पस्किदिउँ भनेर यहाँ आएर हामीहरूले यो रूपमा प्रस्तुत गऱ्यौँ। अब यिनको महात्म्य स्थलको, यी पोखरीको, भगवतीको, भगवान् शङ्करजीको यी महात्म्य त अब धेरै धेरै लेखिएका पनि छन्, लेखिने पनि छन् पछि, र ज्यादै ठुलो यिनको महात्म्य छ। तर अब छोटो समयमा अब धेरै पनि भनिरहनु उपयुक्त हुँदैन र यति नै भनेर मैले हजुरहरूका अगाडि विश्राम लिएँ। ओम नमो भगवते साम्ब सदाशिवाय। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। श्री उमामहेश्वर भगवच्चरणकमलेभ्यो नमः।
ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। हाम्रो गुरुदेवले जुन परम पावन रौतापोखरी र त्यसै गरी त्रियुगा माता लगायत नेपाल जो तीर्थमयी नेपाल जननीकै बारेमा विभिन्न नदीनाला इत्यादिका बारेमा जुन अभिव्यक्ति दिनुभएको छ, वास्तवमा त्यो अत्यन्त शास्त्रसम्मत र त्यो वस्तुनिष्ठ सत्यमै आधारित सम्पूर्ण कुराहरू हुन्। र विशेष गरी म त यही रौता पोखरीकै काखमा जो त्रियुगा नदीकै किनारमा जन्मिएको पनि हुँ र वास्तवमा बाल्यकालदेखि नै रौता पोखरीको यो परम पावन शीतलताको छहारीमा हुर्किने बढ्ने यस्तो सौभाग्य पनि मैले प्राप्त गरेँ। र सम्पूर्ण दर्शकवृन्द भक्तहरू एकचोटि यो उदयपुर जिल्लाको रौतामाई नगरपालिका, रौतामाई गाउँपालिकामा पर्ने यो रौतापोखरीमा हजुरहरू आएर एकचोटि दर्शन गर्नुभयो भने वास्तवमा यहाँ बताइए अनुसारको त्यो अनुभूति हजुरहरूले पनि गर्न सक्नुहुनेछ भन्ने यो विशेष अनुरोध म गर्न चाहन्छु हजुरहरूलाई। र भगवती रौता माताले हामी सबैको रक्षा गर्नुहोस् भन्ने यही कामना गर्दै अब यो समय पनि थोरै भएको कारणले गर्दाखेरि र गुरुदेवले जुन विशेष शास्त्रसम्मत महत्त्व बताइसक्नु भएको छ, अब त्यसलाई पुनरावृत्ति गर्नुभन्दा त्यो कुरालाई म यहीँ अन्त्य गरेर हजुरहरूसँग बिदा हुन चाहन्छु। रौता माताले हामी सबैको रक्षा गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।